सुरक्षण मुद्रण केन्द्रले यही कार्तिक 13 गते मात्रै 6 महिनाभित्र 12 लाख सवारी चालक अनुमति पत्र छपाई गरेर यातायात व्यवस्था विभागलाई हस्तान्तरण गर्ने समझदारी गरेको थियो। विभागसँग गरेको समझदारीमा आगामी आइतबारदेखि दैनिक अत्यावश्यक 500 सवारी चालक अनुमति पत्र पनि छापेर दिने उल्लेख छ। केन्द्रले प्रति लाइसेन्स छपाई बापत विभागसँग कर बाहेक 195 र करसहित 220 रुपैयाँ पाउनेछ। प्रस्तावित लाइसेन्स साबिकको जस्तो चिप जडित नभएर क्यूआर अंकित हुनेछ। यसअघि 18वटा भिन्न विशेषता भएको कार्ड छपाई हुने गरेकोमा अब अगाडिको पृष्ठमा 23 र पछाडिको पृष्ठमा 16 सहित 39 विशेषताको हुनेछ। तर सुरक्षाको दृष्टिकोणले भने चिपभन्दा क्यूआर जडित लाइसेन्स असुरक्षित हुने दावी विज्ञको छ। तर यस्तै समझदारी विभाग र केन्द्रबीच गएको जेठ 9 गते पनि भएको थियो, तर लाइसेन्स छपाई हुन यसअघि गरिएको समझदारीमा असारभित्र पहिलो चरणको छपाई सुरु गरेर सेवाग्राहीलाई लाइसेन्स उपलब्ध गराउने उल्लेख थियो। तर सो समयमा पनि लाइसेन्स छपाई सुरु हुन नसकेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सञ्चार मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रलाई भदौसम्मको समयसीमा सुझाएको थियो।
अहिले 12 लाख उहाँहरूले छपाएर हामीलाई 6 महिनाभित्रमा दिने हामीसँग एमओयु भएको छ भने अब 6 महिनासम्म फेरि हामी पर्खिरहने, 6 महिनासम्म त धेरै सेवाग्राही थपिसक्नुहुन्छ। दैनिक 500को दरमा चाहिँ एजेन्सीको रूपमा छपाउँदै जाने र यो एक डेढ महिनाको अन्दरमा हामीले पनि एउटा मिडलवेयर डेभलप गर्नुपर्ने हुन्छ। यो हाम्रो सिस्टम र उहाँहरूको प्रिन्टर बिच त्यो सिस्टमको लागि पनि हामीले टेन्डर आह्वान गर्ने अनि त्यस पछाडि त्यो टेन्डर आह्वान भएर त्यो टुङ्गो नलागुन्जेलसम्म दिनको 500को एभरेजमा उहाँहरूले दिँदै जाने र टुङ्गो लागेर हामीले उहाँलाई हस्तान्तरण गरेपछि उहाँहरूले 12 लाख अस्ति 13 गतेको 6 महिनाभित्रमा उपलब्ध गराउने हाम्रो समझदारी भएको छ।
सुरक्षण मुद्रण केन्द्रले परीक्षण छपाई सुरु गरे पनि 6 महिनाभित्र 12 लाख प्रति लाइसेन्स छाप्नेमा भने शङ्का छ, किनकि अहिलेसम्म पनि सुरक्षण मुद्रणसँग यथेष्ट कर्मचारी छैनन्। 62 जनाको अस्थायी दरबन्दी अर्थ मन्त्रालयले स्वीकृत गरे पनि केन्द्रले विज्ञहरू नियुक्त गर्न सकेको छैन। न त ठूलो संख्यामा एकै पटक छपाई गर्ने मेसिन नै सञ्चालनमा ल्याउन सकेको छ। यस्तो अवस्थामा 6 महिनाभित्र कसरी 12 लाख प्रति लाइसेन्स छपाई होला?
6 महिनाको टाइमलाइन चाहिँ त्यो भित्र हामीले अहिले जति यातायात व्यवस्था विभागसँग सम्झौता भएको छ त्यो सम्झौता अनुसार नै हामी सम्पन्न गरेर 6 महिनाभित्र 12 लाखको चाहिँ प्रिन्ट गरेर दिन्छौँ। अपुग जनशक्ति चाहिँ हामीले मुद्रण विभाग जनशिक्षा सामग्री केन्द्रसँग पनि हामी कोअर्डिनेसन गरिरहेछौँ र मुद्रण विभागबाट यो प्रिन्टिङको एक्सपिरियन्स भएको यिनै दुईटा निकायहरू हो, उहाँहरूसँग समन्वय गरेर ब्याकअपमा चाहिँ उहाँहरूको ह्युमन रिसोर्स लिएर पनि यो छपाईको तयारी गरिरहेछौँ।
करिब 1.5 वर्षदेखि बन्द अवस्थामा रहेको काभ्रेको IT पार्कमा रहेको उपकरणको परीक्षण तथा लाइसेन्सको परीक्षण छपाई कार्यक्रममा पुग्नुभएका सञ्चार मन्त्री जगदीश खरेलले भने 6 महिनाभित्र सबैले लाइसेन्स पाउने जिकिर गर्नुभएको छ।
हाम्रो मेसिन थन्केर बसेको अवस्था छ, हाम्रा पूर्वाधारहरू खण्डहर बनेको अवस्था छ। एउटा इडी भन्छ म सक्छु, मलाई साथ देऊ भन्दाखेरि मन्त्रालय र मन्त्रीले साथ दिनु पर्यो नि त। त्यसकारण हामीले अहिले सुरुवात लाइसेन्सबाट गर्यौं, तर यदि यहाँहरू सबैको सपोर्ट भयो, सरकारका अरू निकाय र एजेन्सीहरूको सपोर्ट भयो भनेदेखि हामी पासपोर्ट छाप्न पनि सक्छौँ, अन्तशुल्क स्टिकर छाप्न पनि सक्छौँ, हुलाक टिकट छाप्न पनि सक्छौँ, कार्ड छाप्न पनि सक्छौँ, ड्राइभिङ लाइसेन्स छाप्न पनि सक्छौँ, ब्याङ्कका एटिएम कार्डहरू पनि छाप्न सकेला, अरू धेरै कुराहरू छाप्न यहाँबाट सकिन्छ। र त्यसको लागि अब हामीले कार्य प्रारम्भ गरेका छौँ।
4 वर्ष अघि लाइसेन्सको दस्तुर तिरेका सेवाग्राहीले स्मार्ट लाइसेन्स कार्ड नपाउँदै अर्को 5 वर्षको कर तिर्नुपर्ने भएको छ। अहिले सेवाग्राहीको समस्या समाधान गर्ने दायित्व अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेलको काँधमा छ। सरकारी सेवामा चुस्तता, सुशासन र उत्तरदायित्वको वकालत गर्ने मन्त्री खरेल आफ्नो काँधमा आएको जिम्मेवारी निर्वाह गर्न कति खरो उत्रिनुहोला, त्यो प्रतीक्षाकै विषय बनेको छ। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।